शुक्रबारदेखि गुल्मीका विभिन्न स्थानमा आगोलागी हुँदा दर्जनौं घर गोठ जलेर नष्ट हुनुका साथै सरकारी सम्पत्ति सहित करोडौंको क्षति भएको छ। शुक्रबार दिउँसो गुल्मी दरबार गाउँपालिका 3 र 4 को बीचमा पर्ने जंगलमा आगोलागी हुँदा नेपाल विद्युत प्राधिकरणको बिरिवास सब स्टेशन रहेको स्टोर जलेर 2 करोड बढी मूल्य बराबरको इलेक्ट्रोनिक सामग्री नष्ट भएको विद्युत प्राधिकरण गुल्मी वितरण केन्द्रका प्रमुख अर्जुन पोखरेलले जानकारी दिनुभएको छ। त्यस्तै शनिबार हावाहुरीसँगै जिल्लाका विभिन्न पालिकामा आगोलागी हुँदा दर्जनौं घर जलेर नष्ट भएका छन्। केही मानिसहरू घाइते भएका छन्। थुप्रै पशु चौपाईहरू मरेका छन्। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकृत डीएसपी शंकर पोखरेलले दिएको जानकारी अनुसार इस्मा गाउँपालिका 2 को सिधुङ्खा सामुदायिक वनमा लागेको आगोले त्यस गाउँ र हाँडी खोला समेत गरी यो रिपोर्ट तयार पार्ने बेलासम्म 15वटा घर र त्यति नै संख्यामा गोठ शौचालय जलेर नष्ट भएका छन्। त्यस्तै नम्बर नखुलेको एउटा ट्र्याक्टर जलेर नष्ट भएको छ। त्यसका चालक उजुङ निवासी हिमाल राणा घाइते भएका छन्। त्यस्तै जेसीबी चालक मुसिकोट नगरपालिका 7 पल्टारका प्रेम राणा पनि गम्भीर घाइते भएका छन्। उता इस्मा गाउँपालिका 4 को हुलामा 4वटा गोठ जलेर नष्ट भएका छन्। एउटा गाई र 10वटा बाख्रा मरेका छन्। त्यस्तै मुर्किनामा शनिबार अपराह्नसम्म 7वटा घर जलेर नष्ट भएको र थप करिब 10वटा घर जोखिममा रहेको त्यहाँका वडा अध्यक्ष मानबहादुर बस्नेतले जानकारी दिनुभएको छ। त्यस्तै धुरकोट गाउँपालिका 6 को धुरा जंगलमा भीषण आगोलागी भएको स्थानीयवासी तथा पत्रकार भरत पाण्डेले जानकारी दिँदै भन्नुभयो, हामी त गाउँ जोगाउन चारैतिर खटिएका छौँ। त्यस्तै मुसिकोट नगरपालिका 9 को अर्लङकोट जंगलमा पनि भीषण आगोलागी भएको छ। त्यहाँकी वडा अध्यक्ष भोमा गुरुङका अनुसार अपराह्नसम्म 2वटा घर एउटा गोठ जलेर नष्ट भएका छन्। 3वटा भैँसी मरेका छन्। त्यहाँको आगो नियन्त्रणभन्दा बाहिर रहेको वडा अध्यक्ष गुरुङको भनाइ छ। उता रुरु क्षेत्र गाउँपालिका 1 को भडुकुवा गाउँमा चारैतिर जंगलमा आगोलागी हुँदा 5वटा घर गोठ पूर्ण रूपमा जलेर नष्ट भएको, 7वटा जति पशु चौपाई मरेको र झण्डै 2 दर्जन घर गोठ उच्च जोखिममा रहेको स्थानीयवासी विकास ग्यावालीले जानकारी दिनुभयो। प्रहरीका अनुसार रेसुङ्गा नगरपालिका, गुल्मी दरबार गाउँपालिका, छत्रकोट गाउँपालिका, मदाने गाउँपालिकामा पनि आगोलागी भएको छ। समग्र जिल्लाभरको आगलागी बारे अब हामी गुल्मीका प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्मासँग टेलिफोन सम्पर्कमा छौँ। हेलो, नमस्कार सिडिओ साहब।
नमस्कार नमस्कार।
अहिलेसम्म जिल्लाका कति स्थानमा आगोलागी भएको जानकारी प्राप्त भएको छ?
अहिलेसम्म धेरै चाहिँ अब इस्माको चाहिँ धेरै ठाउँमा लागेको छ। अनि 26 तारिकदेखि माथि इस्माको यो 2 नम्बर 4 नम्बर गेटमा, त्यसपछि गएर उता यो कोट कटेरी, अनि मदानेको केही भागमा मुसिकोट, अनि त्यसपछि गएर चाहिँ तल छत्रकोट र रुरु।
अरूभन्दा पनि एक्लो गाउँ त तपाईँको त भड्कुवा भयो के सिडिओ साहब, त्यहाँ त पुरै चारैतिर घेरिया छ।
हो होइन, थाहा छ त्यहाँ त्यो हामीले त्यहाँ प्रहरी पनि पठाइसकेका छौँ, स्थानीय नागरिकहरूले पनि त्यहाँ अलिक सचेत भएर जानलाई भनेको छ होइन। त्यहाँ दुईटा घर जति चाहिँ मान्छे बसोबास नगरेको, तर दुईटा घरहरू चाहिँ जलेको भन्ने छ, त्यसको चाहिँ त्यो छ।
अहिलेसम्म सबैतिर गरेर करिब 5वटा घर भन्ने मलाई जानकारी प्राप्त भएको छ भर्खरै।
हो, डिटेलमा हेर्दैछ हाम्रो प्रहरी टोली त्यहीँ छ, उनीहरूले हेर्दैछन्। प्रारम्भिक मलाई आएको 15वटा घर भन्ने आएको छ म।
15वटा घर गोठ त तपाईँको त्यही वडा नम्बर 2 मा जानकारी आएको छ। म
हो, त्यही हामी त्यतै छौँ अहिले। हामी सुरक्षाको टोली नै हामी फिल्डमै छौँ।
3वटै सुरक्षा निकायहरू तैनात छन् नि।
गाउँपालिका छन् सबै नेपाल प्रहरी, नेपाली सशस्त्र प्रहरी र नेपाली सेनाको टोली सबै तैनात भएर ठाउँ ठाउँमा चाहिँ सबै जहाँ आगो लागि भइरहेको छ त्यो घटनास्थलमै त्यतातिर नै सबै टोली परिचालन भएको छ।
एकदम होसियारीपूर्वक सर कतिपय
हामी पनि फिल्डमै छौँ यतैतिर छौँ अहिले है इस्मातिर।
हुन्छ होसियारी अपनाउन भन्नु होला है।
ल ल तपाईँले पनि सबै नागरिकलाई अलिक होसियारी भएर बस्नलाई अनि अब आफ्नो आफ्नो एरियामा चाहिँ घरलाई जोगाउने गरी आफू जोगिने गरी सतर्क भएर बस्न भन्नु नि तपाईँले है त।
ल हस् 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 हजुर हस्।
हस् हस् हस्।
सिडिओ साहबले भने चाहिँ गुल्मीका सबै बस्तीका बासिन्दाहरूले अप्रिय घटना पनि धेरै घटेका छन्। होसियारी अपनाउँदै र आगो निभाउनमा सुरक्षा निकायको मात्रै मुख नताकी आम नागरिकले आगो नियन्त्रणमा भूमिका खेल्नुहोला भन्दै प्रेम सुनारको यो रिपोर्ट यहीँ बिट मार्न चाहन्छु।